बालकुमारी र भूमिकाले आफ्नो बुहारी अथवा भाउजूलाई मार्ने योजना बनाएका थिए, तर आखिर ती भाउजूले नै माया गरेर अहिले स्याहार सुसार गर्न बाध्य भएको छ। बालकुमारीलाई दिसा पिसाब गराउने समेत आफ्नै छोरीले समेत नगरिदिएपछि बालकुमारी एक्लै चिच्याउँदै बसिरहेकी हुन्छन्। त्यति नै खेर भुन्टीले आफ्नो सासु आमा चिच्याइरहेको र टोयलेट लाग्यो टोयलेट लाग्यो भन्दै कराइरहेको सुनिसकेपछि कसैले पनि मलाई नहेरेको, मलाई किन यस्तो दुःख पाइरहेको बेलामा मलाई साथ सहयोग गर न भनेर चिच्याइरहेकी बालकुमारीलाई आफ्नै बुहारी भुन्टीले गएर टोयलेट गराउन र देखि लिएर सरसफाइ गर्न समेत सबै भुन्टीले नै गरिदिएकी छिन्। मलाई त जसले माया गर्दैन म त्यसलाई म माया गर्छु र राम्रो स्याहार सुसार गर्छु नि भनेर भुन्टीले आफ्नो सासु आमालाई भनिरहेकी हुन्छन्। र ती पहिला आफूले गरेको दुर्व्यवहार करतुतहरू सम्झिँदै भुन्टीको सासु बालकुमारी भने आँसु बरबर झार्दै बसिरहेकी हुन्छन्। आखिर हात खुट्टा सबै राम्रोसँग नचलिसकेपछि ती बालकुमारी अझै आफ्नो बुहारीलाई मार्ने योजना नै बनाएकी थिइन्, तर असफल भयो। आफैले विष खुवाउन लागेको विष आफैले खाएपछि अब बल्ल आफ्नो बुहारीलाई माया गर्ने सम्म पुगेकी छिन्। अब के बालकुमारीले आफ्नो बुहारीलाई आउने दिनहरूमा के राम्रै गर्छिन् होला त? अब के भुन्टीले गरेको मायाप्रति उसको पनि माया जागेर आउँछ कि आउँदैन होला त? दर्शकबिन, यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा पक्कै पनि हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।